के साह्रो अल्छी भयो होला आजभोलि। म बिहानै 4 बजे उठेर 5 बजे निस्किने मान्छे आजभोलि 8-9 बजिहाल्छ मलाई रुमबाट निस्किँदा।
उठ्न त म बिहान 5 बजे नै उठेको, तर खाना बनाउने चक्करले मलाई लेट भइहाल्यो आज। 9 बजेतिर रुमबाट म निस्केँ पैसा कमाउनलाई भनेर। चौरादेखि बस पार्क एकजनालाई छोडेर 20 रुपियाँ बहुनी गरिसकेको थिएँ। त्यसपछि म भन्सारतिर गइरहेको थिएँ। राष्ट्र ब्याङ्क जाने दुईजना अङ्कल आन्टी मिल्नुभयो र उहाँहरूले राष्ट्र ब्याङ्क छोडे। त्यसपछि त 1.5-2 घन्टासम्म त एक एकजना गरेर बोक्नु मात्रै थियो। म आफ्नै ध्यानमा चौरानिर बसिरहेको थिएँ। त्यही बेला हस्पिटल लाइन जाने भनेर दुईजना आन्टी आउनुभयो र उहाँहरू बस्नुभयो। हस्पिटल लाइनबाट चारजना आन्टीहरूको ग्रुप आयो भन्सार जाने भनेर, उहाँहरूलाई छोडेँ मैले भन्सारतिर।
मलाई भोक धेरै लागिरहेको थियो, त्यही भएर मैले 20 रुपियाँको पार्लेजी बिस्किट किनेँ अनि त्यसपछि पानीसँग खाएँ। त्यही बेला मलाई दिदीले फोन गर्नुभयो र टाइल लग्नु छ भाइ मेरो घरतिर भन्नुभयो। चटकपुर नजिकैको हार्डवेयरबाट टाइलहरू लोड गरिसकेपछि उहाँको घरतिर लागे। उहाँको घर जाने बाटोनिर पुग्दा त ट्र्याक्टरले पुरै बाटो खराब गरेको रहेछ, अटो नजाने भयो। त्यसपछि आफैले बोकेर उहाँको घरसम्म राख्नुपर्ने स्थिति भयो। टाइलहरू 8-10 पेटी हुनाले त्यति खासै गाह्रो भएन। 4 ट्रिप दिदीले बोक्नुभयो र 4 ट्रिप मैले बोकेँ, त्यसपछि सकिहाल्यो। निस्किने बेला त धेरै पानी पर्न लाग्यो अनि त्यसपछि हतार हतार गरेर म बजारतिर आएँ, मान्छे पाउँछु कि भनेर। चौराबाट भन्सार जाने एकजना पाएर उहाँलाई छोडेँ। भन्सारबाट मैले 4जना लिएर आएँ शहीद गेटसम्म। आज दिनभरिको कमाइ भएको थियो 1000 रुपियाँ। खाना पनि अलि टाइममा खानु पर्यो भनेर म 8 बजे नै रुममा निस्किएँ।